निकाले। खान त पऱ्यो, मैले अब मेरो लागि छुट्टै रोटी बनाउँछु, मेरो फेरि छुट्टै छ यहाँनिर परिकार। Welcome छ हजुरहरूलाई मेरो च्यानलमा, म हजुरको माइजू अर्पणा केसी। भिडियो चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735। अनि यसमा चाहिँ हजुरहरू एक दिन अगाडि वाट्सएपमा आउनुपर्ने हुन्छ। खाना मैले फुर्सदको टाइममा पठाएको छु, भ्लग मात्रै हालेको छैन। मैले पहिलाको भ्लगमा पनि भनेको छु खानाको यो भ्लगहरू चाहिँ म राख्दैन भनेर होइन। रेगुलरले चाहिँ अर्डर चाहिँ गरिरहनुहुन्छ। कहिलेकाहीँ महिनामा यस्तै 3-4 चोटि चाहिँ अर्डर आइरहेको हुन्छ। र प्लस मैले बाहिर त्यो कामहरू गर्नु गएको यताउता सबै राखिरहेको छु होइन, हजुरले गएर हेर्न सक्नुहुन्छ। अस्ति चाहिँ असनमा मैले व्यापार गर्न बसेको थिएँ, भाउजूको अचार होइन, भाउजू हाम्रो के भन्नुहुन्छ झर्नाको भान्साको अचार, त्यो पनि हेर्न सक्नुहुन्छ। घर पुग्दा फेरि यहाँनिर 9:45 भएको थियो, 9:30सम्म असनमै थियौँ हामी। एकदमै रमाइलो भ्लग छ, असनको भ्लग गएर हेर्न सक्नुहुन्छ है त। अनि आज टाइटल देखेर थाहा पाइसक्नुभयो हजुरले, आज चाहिँ मेरो आमा दिदी यहाँनिर यसरी आउँदै हुनुहुन्छ मेरोमा। अनि आमा दिदीलाई चाहिँ मैले त्यो चिकन ग्रेभी कति खुवाउनु भनेर चाहिँ आज पिरो छोइला मैले चाहिँ बनाउँदिनँ बफ होइन, किन भन्दा मेरो घरमा भान्सामा बफ चल्दैन। अनि त्यो भएर चाहिँ बाहिरबाट चाहिँ बफ के भन्नुहुन्छ पिरो छोइला अर्डर गरेको छु। अनि अब मैले के भन्नुहुन्छ यो हाम्रो धनियाँको चटनी त्यो चाहिँ अलरेडी बनाइसकेको छु, हजुरहरूलाई देखाउँछु। धनियाँको चटनी पनि हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ है त। अनि आज चाहिँ आमाजु बुहारीको यो नयाँ के भन्नुहुन्छ इन्जोय भिडियो हेरिदिनु होला। यहाँनिर चाहिँ मैले यसरी यो धनियाँको चटनी बनाएको छु होइन। यसमा चाहिँ धनियाँ मात्र नभएर टिमुर लसुनहरू सबै मैले मेरो तरिकाले मिक्स गरेर बनाउँछु। यो पनि मैले पठाइरहेको हुन्छु टाइम टाइममा, हजुरले चाहिँ अर्डर गर्न सक्नुहुन्छ है त। वाट्सएपमा एक दिन अगाडि आउनुपर्ने हुन्छ। प्लस चिउरा राखेको छु। अनि हाम्रो पिरो छोइला चाहिँ म अब लिन जाँदैछु। दिदी पनि आउने टाइम हुँदैछ बिस्तारै। एकदमै घाम चर्को गर्मी भएको अवस्था। दिदी आइसक्नुभयो, ठ्याक्क गेटमा भेट भयो आमाजु बुहारीको। छोइला चाहिँ भर्खरै यहाँनिर बनेर म लिन जाँदैछु। आज चाहिँ मेरो आमा दिदीलाई मैले पिरो के भन्नुहुन्छ छोइला खुवाउँदैछु। ठ्याक्कै यहाँनिर 12:30 बजेको अवस्थामा मौसम एकदमै तातो हुनुहुन्छ, जमिन पनि एकदमै तातिरहनु भएको छ। म चाहिँ यो ठ्याक्कै हाम्रो यो के भन्नुहुन्छ छोरोको स्कुल अगाडि जाँदैछु क्यान्टिनमा होइन, त्यहाँनिर खाजाहरू मिठो बनाउनुहुन्छ। यहाँनिर म छोइला लिएर फर्किँदैछु होइन। अब दिदीको लागि फेरि कति त एउटा चिकन ग्रेभी मात्रै खुवाइरहनु भनेर नि। कहिलेकाहीँ यसरी यो बाहिरको खानेकुराले पनि मुख चेन्ज हुन्छ नि त, अनि त्यो भएर चाहिँ। ल यहाँनिर हामी आमाजु बुहारी अब चिया खाँदैछौँ। दिदी भर्खरै आउनु भएको छ उता फेरि। अनि त्यहाँनिर हाम्रो के भन्नुहुन्छ युट्युबको भ्युवर्स हामीलाई माया गर्ने हाम्रो फ्यानले चाहिँ जसरी भए पनि आउनु पऱ्यो सातो बाटो भनेर बोलाइरहनु भएको छ।
बोलाइरहनु भएको छ। नआउँदिन त यहाँ दोमन भइरहेको छ मलाई।
हजुर दिदी दोमन हुनु भएको छ। अनि मैले चाहिँ अब 4 बजीभित्रमा जाने कि दिदी भनेको, हेरौँ कस्तो हुन्छ होइन।
अब एकछिन बसौँ अनि जान लाग्यो भने फेरि घाम लागेको छ क्या, त्यही भएर एकछिन अझ बाहिर।
हजुर घाम एकदम छ, त्यही त घाम एकदमै छ, अनि त्यो भएर सोच्नुपर्छ एकछिन रे के अझै।
एकछिन हेरौँ के हुन्छ हेरौँ।
हजुर अनि यहाँनिर के भन्नुहुन्छ फुपूले भदालाई यसरी माया गरेर यो सिजनको फल यसरी आँप ल्याइदिनु भएको छ र प्लस यहाँनिर बिस्कुट ल्याइदिनु भएको छ। अब यो खाने त मै हो फेरि बिस्कुट खाने, किन भन्दा अब छोरोले मैदा भन्छ के के भन्छ, मै खाने मै दौडिने मै पचाउने, अब के गर्ने त दिदी। बिहान बिहान मर्निङ वाक जान्छु, खान्छ खाना त हुन्छ, त्यही त खान्छ
बिस्कुट नि खाँदैन? कहिले काहीँ बिहान बिहान यसो भोक लाग्यो। कहिले काहीँ खानु हुन्छ।
टाइम टाइममा। उसले भन्दा मैले धेरै खान्छु कि बिस्कुट फेरि। हस् धन्यवाद दिदी हजुरलाई।
नखाउँदा हुन्छ नि, अब चिनी र पातलै छ, जति खाने भयो।
हजुर दिदी कस्तो लाग्यो छोइला?
ए मिठो छ।
मिठो छ है। हजुरलाई आज यो टेस्ट छुट्टै गराउने भनेर नि। अनि अब दिदीले त्यहाँनिर छोइला इन्जोय गर्नुहुन्छ, बिहानदेखि मजाले खानुहुन्छ भन्ने क्या। खान त पऱ्यो, मैले अब मेरो लागि छुट्टै रोटी बनाउँछु, मेरो फेरि छुट्टै छ यहाँनिर परिकार। दिदी उता एकदमै पिरो छोइला इन्जोय गरेर बस्नु भएको छ, मेरो फेरि यहाँनिर कोदोको रोटी पसिना पसिना एकदम निकालेर हा हा गर्दै खाँदै हुनुहुन्छ दिदी।
पसिना पसिना निकालेर है।
अनि मैले चाहिँ यहाँनिर भर्खरै यो रोटी बनाएको छु, अनि मजाले खानुपर्छ। अब यहाँनिर चाहिँ मेरो आमा दिदीले भदाको लागि माया गरेर ल्याइदिनु भएको आँप यसरी क्लिन गरेर राखेको छु होइन। सिजनको भदाले खान्छ भनेर यसरी सम्झेर लिएर आउनु भएको छ दिदीले। अनि अब आज चाहिँ भिडियो कस्तो यहाँनिर धेरै लामो पनि भएन। अनि अब आजभोलि फेरि यसरी भिजाएर खाने चलन रहेछ।
अनि यो छोरोले खान्छ, खाना खाइसकेपछि भनेर चाहिँ मैले यसरी भिजाएर राखेको छु गाइजहरू। यत्तिकै खुवाउनु हुँदैन अरे कि, आजभोलि भिजाउनु पर्छ अरे। अनि त्यो भएर अहिले चाहिँ बेलुका परिसकेको अवस्था, आमा दिदीसँग यहाँनिर बिदाबारी भइसकेको छु। अब खानपिन गर्नुपर्छ। छोरा यत्रो ठुलो भइसक्यो, 13 वर्ष पुगिसक्यो होइन, 14मा हिँडिरहेको छ। मैले अझै पनि दुध खुवाउन छोडेको छैन होइन। दुध भनेको चाहिँ हाम्रो हड्डी बलियो गर्नुको लागि खानुपर्छ। यो चाहिँ हामीले खाँदा पनि एकदमै राम्रो हो। खानपिन गरिसकेपछि यहाँनिर छोरोको लागि राति सुत्ने टाइममा दुध हुन्छ, जहिले पनि दुध सँगसँगै आँप, एउटा भिजाएको आँप थियो, अनि त्यो आँप चाहिँ बोक्रा फ्यालेर यसरी काटेर राखिदिएको छु। अनि यो हाम्रो के भन्नुहुन्छ खोया, यो खोया हो कि खोइला के हो होइन, त्यसलाई चाहिँ मजाले चुसी चुसी खान्छ भनेर चाहिँ यसरी रेडी गरेर राखिदिएको छु। अनि अब के भन्नु, छोरालाई यो दिन जान्छु रे कि अझै। छोरोको लागि चाहिँ दिइसकेको छु होइन। आमा दिदीले यसरी माया गरेर लिइदिनु भएको छ। यो सिजनको फल चाहिँ खानुपर्छ होइन। अनि अब हामी आमा बुहारी चाहिँ अब टाइम टाइममा भेटघाट गरिरहन्छौँ, अनि कहिले काम पनि पर्छ होइन। अनि त्यो भएर गाइजहरू अहिले चाहिँ आँप पनि फेरि एकदमै सिजन के, जता हेर्छु बाहिर आँपै आँप आँपै आँप देख्छु कि। हेर्नुहोस् न, यो चाहिँ पखालेर एकदम क्लिन गरेर राखेको छु। अनि मजाले यसलाई बोक्रा निकालेर चुस्नुपर्छ। यो चाहिँ मेरो अर्डरको यो लेख्नुपर्छ कि सबै खानाहरूको होइन, टाइम टाइममा अर्डर गर्नुहुन्छ, त्यो पनि एकदमै खुसी लाग्छ मलाई। अनि दामी दामी यो के भन्नुहुन्छ च्यालेन्जहरू भिडियोहरू आइरहेको छ। यही भिडियो मार्फत हजुरलाई भन्छु मैले, अस्ति हामीले 60 पिस मोमो च्यालेन्ज पनि गरेका छौँ, असनमा व्यापार गर्न गएको भिडियो पनि हालेको छु। एकदमै इन्जोय गराउने कोसिस गरिरहेको छु। हजुरले यस्तै गरी साथ र सपोर्ट माया गरिदिनु होला गाइजहरू होइन। अनि अब खतरा खतरा भिडियो फेरि पनि आउनेवाला छ, डेन्जर डेन्जर च्यालेन्जहरू भन्नु पऱ्यो होइन। अब अहिले त एक्लै मुकबाङ गरेको छैन, यहाँनिर दाई भाउजूसँग एकदमै रमाइलो भइरहेको छ कि। हजुरकोमा यदि त्यो नोटिफिकेसन गएको छैन भनेदेखि गएर चेक गरेर हेर्न सक्नुहुन्छ। यसपछि पनि डेन्जर च्यालेन्ज आउनेवाला छ र प्लस म आउट काममा पनि गइरहेको छु, अझै पनि म काम गर्न गइरहेको छु, निस्किरहेको छु, भ्लग आउँदैछ है त। छोरो फुपूले ल्याइदिइसकेको दुध र आँप खाएर यहाँनिर काम गर्दैछ।
हजुर। काम त के भन्नु र।
मेरो भिडियो पनि एडिटिङ गरिदिन्छु मम्मी भन्छ छोरोले। ल्यापटपबाट त्यहाँनिर खतरा तरिकाको हुँदो रहेछ कि। अनि मैले यो फोनमा भन्दा राम्रो हो छोरो।
राम्रो हुन्छ नि। फोनमा भन्दा पनि राम्रो हो।
हजुर त्यही त। अनि के भन्दै थिएँ मैले, फुपू पनि गइसो होइन। अब यहाँनिर हामी हल्का भिडियो गरेर चाहिँ सुत्नुपर्छ। अनि यो भ्लग चाहिँ अब धेरै दिनपछि पनि जान सक्छ है त गाइजहरू। अनि छोरोले भन्छ मम्मी मैले हजुरको भिडियो पनि यहाँबाट एडिट गरिदिन्छु यताउता भन्छ होइन। अनि मैले भन्छु आफैले फोनबाट गरिरहेको छु, छोरो पढ्दैन भनेको छु। छोरोले चाहिँ मलाई धेरै हेल्प गर्ने भएको छ। अनि त्यहाँबाट त्यो एडिटहरू सबै गर्छ कि छोरोले, जानेको छ एकदमै होइन छोरो। अनि त्यहाँनिर मलाई धेरैले सोध्नु भएको छ कतिमा लिनुभयो माइजू भनेर, कमेन्टमा पनि रिप्लाई गरेको छु, फेरि नबुझेर यता मेरो म्यासेजमा आउनु भएको छ। अनि यो भिडियो मार्फत मैले भनिदिन्छु हजुरहरूलाई, यो चाहिँ हाम्रो अफरमा कतिमा थियो अरे छोरो?
78,000को थियो, अफर चाहिँ 70।
ए हजुर छोरो, हाम्रो यो 78,000को हो, अफर भएको हुनाले चाहिँ हामीलाई 70मा दिनुभयो नि त छोरो। हजुर हामीले कति 70,000मा पायौँ। अनि फेरि हाम्रो पसलको ओनर दाइ फेरि हाम्रो छिमेकी हुनुहुन्छ रहेछ यहीतिरको। अनि तिमीले यसबाट के के गर्न सक्छौ छोरो?
एडिटिङ अनि त्यसपछि त्यही कम्प्युटर सिक्ने, कोडिङहरू सबै हुन्छ।
ए त्यस्तो है। अनि पढाइको कामहरू पनि हुन्छ भन्ने सुनेको थिएँ अरे कि अझै।
त्यो पढाइको काम पनि हुन्छ नि कलेजमा तर।
हो, अब तिमी कति 8मा छौ होइन, 8 9 10, अनि त्यसपछि त जब गर्दा काम लाग्छ नि यो होइन। छोरोले चाहिँ खासमा कम्प्युटर लिने भनेको थियो। अनि अब मामाले र मैले चाहिँ होइन, मेरो हस्बेन्डले र मैले चाहिँ अब यो ल्यापटप लिएँ भनेदेखि पछि जबको लागि काम लाग्छ भनेर हामी बुढाबुढीले सोचेर ल्यापटप लिइदिएका छौँ। छोरो खुसी छैन छोरो?
खुसी।
अनि बाबा मम्मीको लागि के भन्न चाहन्छौ त
के भन्ने?
ल्यापटप पाएको खुसीमा?
ए त्यसमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। अनि बाबाले हो स्पेसल गरी यो कम्प्युटर नल्याइदेऊ बुढी, ल्यापटप लिइदेऊ, पछि छोरोको लागि काम लाग्छ, म आएर पनि काम लाग्छ भनेर भनिसकेको थियो। यो चाहिँ मामाको इच्छाले ल्यापटप लिएका छौँ। अनि अरू केही?
अरू के, त्यही त हो नि, अब मेहनत गर्छु।
अनि तिम्रो ड्रेस? मेहनत त गर्नुपर्छ छोरो, मेहनत गर्नुपर्छ होइन। अनि अब सबैभन्दा ठुलो कुरा यहाँनिर पढाइ हो। तिमीले राम्रोसँग पढ्यौ भनेदेखि तिमी विदेश नगएर हाम्रो नेपालमै लाखौँ लाखको जागिर खान पाउँछौ के। जे होस् पढाइ चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा मलाई पनि अहिले आएर लाग्यो। अब पढ्ने टाइममा चाहिँ मामासँग दौडिँदा ठिकै भयो होइन।
ए।
अनि यो के गर्नु, त्यो उमेरै त्यस्तै रे कि अझै तिमीले चाहिँ त्यो उमेरमा त्यो गर्नु भएन, पढ्नुपर्छ होइन। अनि यो भिडियो एन्ड गरिदेऊ नि त, चुप्पा खाएको हेर न फेरि।
भिडियो गर्ने।
हजुर। अनि सब्सक्राइबरहरूलाई तिमीले के भन्न चाहन्छौ, हाम्रो युट्युबको फ्यामिलीहरूलाई?
आजको भिडियो म धेरै धेरै माया गर्छु। त्यसपछि नेक्स्ट अब चाहिँ म र मम्मी नेक्स्ट भिडियोमा आउँछौँ। आजको लागि चाहिँ यति नै हो। Thank you.
अनि आजको लागि बाई बाई।
जय।
यहाँनिर जय शम्भु। अब सुत्नुपर्छ गाइजहरू, भगवान् शिवजीले सबैको रक्षा गरून्।